वारी र पारी घाम र छाया माझैमा पियार, संसारमा जन्म दिएर ईश्वर बैसमा नमार। स्वर सम्राट नारायण गोपालको यिनै सुमधुर गीतहरूले भने जस्तै ती भगवानप्रति पनि हाम्रो यही गुनासो छ, यही आग्रह छ। यति राम्रो, यति सुन्दर संसारमा जन्म दिइसकेपछि कम्तीमा पनि यो संसारमा आफ्नो आयुभर बाँच्न देऊ भगवान। आफूले चाहेका हरेक कामहरू गर्न देऊ भगवान, सोचेका हरेक सपनाहरू पुरा गर्न देऊ। हाम्रो यही बिन्ती छ। अनेक अनेक सपना होलान्, जीवनका सुन्दर सपनाहरू मनभरि साँचेका होलान्, ती सपनाहरू बिचैमा टुट्न नदेऊ। केवल आफ्नो लागि, समाज र राष्ट्रका लागि केही गर्नु छ। हाम्रो यही आग्रह छ भगवान, संसारमा जन्म दिएर ईश्वर बैसमा नमार। आज म काठमाडौँबाट 26 किलोमिटर टाढा भक्तपुरको चाँगा बनेपातर्फ लाग्दैछु। यो यात्रा कुनै खुसीको लागि होइन, यो यात्रा कुनै भ्रमणको लागि पनि होइन। केवल एक दुखी, एक पीडामा रहेको आवाज सुन्नको लागि, एउटा पीडितको आवाज लाखौँ यहाँहरूमाझ प्रस्तुत गर्नको लागि यो यात्रा अगाडि बढिरहेको छ। दर्शकहरू, सुन्दा तपाईँलाई लाग्छ यो कुनै सिनेमाको कथा हो, तर सुन्दै जानुहोस्, कुनै पनि त्यस्तो दुःखद सिनेमाको कथाभन्दा कम छैन। फाल्गुनन्द गाउँपालिका 4 साबिक चिलिङदेन 7 हेलाङका युवा पन्चबिर नेम्बाङ, जो यतिखेर 31 वर्ष पुग्दैछन् र हिमाल घाँस छेउमा एउटा अँध्यारो कोठामा बसिरहनु भएको छ। पन्चबिर नेम्बाङ, जो फाल्गुनन्द गाउँपालिका 4 का 31 वर्षीय युवा, तपाईँले देखिरहनु भएको छ व्हिल चेयरको माध्यमबाट आफ्नो दैनिकी चलाइरहनु भएको छ। पुग्दा सानो र अँध्यारो कोठा, केही असरल औषधिका बट्टाहरू र ओछ्याउने म्याट र एउटा खटिया बाहेक केही थिएन। पीडाका असङ्ख्य जङ्घारहरू यसरी तरेका छन्। आजभन्दा 8 वर्ष अगाडि अर्थात् 2068 सालमा गाउँमै सञ्चालित लघु जलविद्युतमा सहायक अपरेटरको कार्य गर्दा गर्दै अकस्मात करेन्ट लाग्यो पञ्चवीरलाई। त्योभन्दा दुःखको कुरा त त्योभन्दा अघि नै आफूलाई जन्म दिने बाबा आमालाई समेत गुमाइसकेका थिए पञ्चवीरले। त्यसपछि 8 वर्षसम्म लगातार एउटा ओछ्यान नै उनको लागि संसार बन्यो। मेरुदण्ड नराम्ररी भाँचिए र मेरुदण्ड भाँचिएर त्यसभित्रको नसा च्यापिएपछि उनी एउटा खाटमा सीमित भए।
चारामा बसिरहेको छु र हिजोको मैले पाइला चालेर हिँडेको जस्तै म पनि जस खुट्टा टेकेर चाहिँ म हिँड्न पाऊँ जस्तो लागिरहेको छ। त्यही क्रममै म अहिले फिजियोथेरापीहरू पनि अब लगाइराखेको छु। मेडिकल हस्पिटलले चाहिँ एक प्रकारको अब त्यही डिस्चार्ज पेपरहरू डिस्चार्ज नै दिइसकेको।
अत्यन्तै कमजोर आर्थिक अवस्थाको पञ्चवीरले कुनै तत्काल उपचार गर्न सकेनन् र 8 वर्षसम्म एउटै ओछ्यानमा आफ्नो भविष्य देख्न थाले। लगातार एउटै पोजिसनमा रहिरहँदाखेरि मेरुदण्डको पछि बेड सोल देखा पर्यो। त्यही ठुलो घाउ देखा परेर असर गर्न थालेपछि उनी 2067 साल वैशाख 2 गते केही सहयोगीहरूको साथमा सुषमा मेमोरियल अस्पताल साँखु काठमाडौँमा उपचारको लागि आइपुगे। 6 महिनासम्मको निरन्तर उपचारपछि घाउमा सुधार भयो र त्यसपछि स्पाइनल इन्जुरी कार्ड यो साँगा बनेपामा रेफर गरियो र 3 महिनासम्म उपचार गराइसकेका छन्। उनको त्यस्तो दर्दनाक अवस्था देखिसकेपछि स्वदेश तथा विदेशमा रहनुभएका लाखौँ सहयोगी मनकारी व्यक्तित्वहरू मार्फत केही रकम जम्मा भएर उनले सुषमा मेमोरियल अस्पताल साखु काठमाडौँमा 6 महिनाभन्दा बढी उपचार गरे। स्पाइनल इन्जुरी अस्पताल बनेपा भक्तपुरमा उपचार गराइरहेका छन्। यतिन्जेलसम्म 15 लाख भन्दा बढी खर्च भइसकेको छ। आफ्नो परिवार र आर्थिक अवस्था अत्यन्तै नाजुक छ र अब यसपछि उनी आयुर्वेदिक थेरापी माध्यमबाट उपचार गर्ने सोचमा छन्। तर यसको लागि मासिक कम्तीमा 3,50,000 भन्दा बढी आवश्यक पर्ने देखिएको छ। यो लगातार कम्तीमा 6 महिनादेखि वर्ष दिनसम्म उपचार गर्नुपर्ने डाक्टरको सल्लाह रहेको छ। पहिलाकै अवस्थामा नयाँ जीवन प्राप्त गर्नको लागि सबैभन्दा ठुलो आर्थिक अभाव छ यतिखेर। मासिक 3,50,000 भन्दा बढी खर्च हुने र कम्तीमा 6 महिनादेखि वर्ष दिनसम्म थेरापी गर्नुपर्ने डाक्टरहरूको भनाइरहेको छ। तसर्थ अझै 35-40 लाखभन्दा बढी आवश्यक पर्ने भएको छ पञ्चवीरको लागि। तसर्थ यस्तो दर्दनाक पीडा, यस्तो एउटा दुःखद र सबैभन्दा कारुणिक समयमा यहाँको एक एक रुपियाँ र यहाँको एक एक पैसाको आवश्यक छ पञ्चवीरको लागि यतिखेर। हामी विनम्र आग्रह गर्न चाहन्छौँ, यहाँ जस्ता सहृदय महानुभावहरूबाट योभन्दा अगाडि धेरैजनाले सहयोग गरिसक्नु भएको छ। तसर्थ अझै तपाईँको बाटो कुरिरहनु भएको छ पञ्चवीरले, तपाईँसँग जीवनको भिख मागिरहनु भएको छ। त्यसैले भनिन्छ नि, धर्म कमाउन कुनै पनि मठ मन्दिर देवस्थल देवालय धाइरहनु पर्दैन। केवल यस्तै अभाव पीडा र चोटहरूमा रहनुभएकालाई सानो सानो सहयोग गरौँ। योभन्दा ठुलो सन्तुष्टि र योभन्दा ठुलो धर्म, योभन्दा ठुलो पुण्य कहीँ मिल्दैन। हामी यही आग्रह गर्छौँ र यिनै आग्रह गर्दै लाखौँ सहयोगी र सहृदय महानुभावहरू समक्ष पुनः सहयोगको हार्दिक हार्दिक अपिल गर्दै पञ्चवीरसँग विस्तृत कुराकानी गरेको छु। कृपया यो भिडियो अन्तिम चरणसम्म हेरिदिनु होला र हेरिसकेपछि मानवीयताका नाताले, एउटा सामाजिक प्राणी हुनुको नाताले पनि कृपया यो भिडियोलाई एक सेयर पनि अनिवार्य गरिदिनु होला, जसले गर्दा तपाईँको एक सेयरले आज पञ्चवीर नेम्बाङको जीवन फुल्नेछ, पञ्चवीर नेम्बाङले नयाँ जीवन पाउनेछन् र भोलि गएर समाज राष्ट्रको लागि केही गर्ने एउटा नयाँ युवा पाउनेछौँ। हाम्रो यही आग्रह गर्दै कृपया यो भिडियो अन्तिम चरणसम्म हेरिदिनु होला। अब लागौँ पञ्चवीरसँग गरिएको कुराकानीतर्फ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, हामीले यहाँहरूमाझ निरन्तर रूपमा विभिन्न आग्रह अनुरोध सहितका सामग्रीहरू लगातार यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि एउटा त्यस्तो एउटा दुःखद कथा, दुःखद कहानी सहितको एउटा सामग्रीका साथमा उपस्थित भइसकेको छु। संसारमा कहिलेकाहीँ लाग्छ हामी मानव भएर जन्मिनु कहिलेकाहीँ सबैभन्दा ठुलो गल्ती हो या यो दैव नै यति निष्ठुरी किन बनिदिन्छन्। कहिलेकाहीँ आफैलाई एकदमै दुःख लाग्छ र सबैभन्दा गुनासो पनि ती भगवान्सँग रहन्छ कि संसारमा धेरैलाई, सयौँलाई, लाखौँलाई जन्म दिन्छन्, तर जन्म दिइसकेपछि पनि कसैलाई भने त्यो जिन्दगी किन कसैको लागि अत्यन्तै भार बन्छ, कसैको लागि स्वर्गभन्दा पनि सुन्दर हुन्छ, किन यति धेरै विविध हुन्छ। भगवान्सँग पनि यही प्रार्थना छ, यही गुनासो छ। दर्शकहरू, तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ फाल्गुनन्द गाउँपालिका 4 साबिक चिलिङदेन 7 हेलाङका पञ्चवीर नेम्बाङ 31 वर्षको हुनुहुन्छ। उहाँ यो 31 वर्षको अत्यन्तै जीवनको सबैभन्दा उर्वर समयमा युवा अवस्थामा एउटा जटिल समस्यासँग सङ्घर्ष गरिरहनु भएको छ। 12 वर्ष अघि नै आफूलाई जन्म दिने बुबा आमाहरूले साथ छोडेर जानुभयो। 5 परिवारमध्ये 3 दाजुभाइ र 2 दिदीबहिनीहरू अहिले आफ्नै ठाउँमा उहाँहरू व्यवस्था गरिसक्नु भएको छ र परिवारको कान्छो छोरो विगत 8 वर्ष अगाडि मात्रै गाउँमै रहेको एउटा सानो जलविद्युत आयोजनाको जलविद्युत अफिसमा सहायक अपरेटरको कार्य गर्दा गर्दै अचानक विद्युत सर्किटका कारण करेन्ट लाग्यो र मेरुदण्ड भाँचियो र मेरुदण्डको नसा च्यापिएपछि उहाँ 8 वर्षसम्म लगातार थला पर्नुभयो। उहाँको संसार नै एउटा बेड अथवा एउटा ओछ्यानमा उहाँ सीमित रहनुभयो 8 वर्षसम्म र 8 वर्षसम्म उहाँ ओछ्यानमा थला परिसके पश्चात अन्तत बेडसोल यो मेरुदण्डको पछाडिको भागमा लगातार एउटै पोजिसनमा रहिरहँदाखेरि पछाडि इन्फेक्सनले ठुलो ठुलो घाउहरू देखा पर्यो र उक्त घाउ आइसकेपछि तडपिँदै जीवनको भिख माग्दै अत्यन्तै कमजोर आर्थिक अवस्थाको परिवार आफ्नो अभिभावकहरू गुमाइसक्नुभयो र यसबीचमा धेरै दुःख, अभाव, पीडा र धेरै सङ्घर्षहरू गर्दै गर्दै उहाँ 8 वर्ष एउटै ओछ्यानमा थला पर्नुभयो र त्यसपछि 8 वर्षसम्म उहाँको एउटै बेड संसार बन्यो, त्यहीभित्र आफूलाई सीमित गराउनुभयो र 2067 वैशाख 2 गते विभिन्न सहयोगीहरूको साथमा उहाँ सुषमा मेमोरियल अस्पताल साखु काठमाडौँमा उपचारको लागि आइपुग्नुभयो। त्यसपछि अहिले सुषमा मेमोरियल अस्पताल साखु हुँदै यो स्पाइनल इन्जुरी अस्पताल यो अहिले बनेपा भक्तपुरसम्म आएर साँगा बनेपामा आएर अहिले निरन्तर उपचार गराइरहनु भएको छ। र अहिले यो सामग्री यहाँले योभन्दा अगाडिका विभिन्न सामग्रीहरूमा अथवा विभिन्न अन्य मिडियाहरू मार्फत पनि देखिसक्नु भएको छ। आज चाहिँ म तपाईँहरूलाई एउटा त्यस्तो सामग्रीका साथमा उपस्थित भएको छु। काठमाडौँदेखि 26 किलोमिटर टाढा आइपुगेको छु आज चाहिँ म, र तपाईँले फ्रेममा देखिरहनु भएको छ पन्चबिर नेम्बाङ। उहाँको अत्यन्तै दर्दनाक कथा छ, अत्यन्तै ठुलो पीडा छ। सायद योभन्दा ठुलो पीडा, योभन्दा ठुलो दर्द सायद कसैलाई छैन होला। त्यो स्वयं उहाँले भोगिरहनु भएको छ, उहाँलाई मात्रै थाहा छ, त्यो हामी केवल यहाँ महसुस मात्र गर्न सक्छौँ। म यतिखेर स्वागत गर्न चाहन्छु, यहाँलाई स्वागत छ।
सर्वप्रथम त नमस्ते। अब फालेलुङ टिभी र राजेन्द्र सरलाई एकदमै मनैबाट धन्यवाद दिन चाहन्छु।
अहिले के छ भाइको अवस्था पछिल्लो?
मेरो पछिल्लो अवस्था चाहिँ अब जुन म चाहिँ 67 साल 1 महिना 2 गते चाहिँ यहाँ आइपुगेको हो होइन। अनि जस पहिला चाहिँ सुषमा मेमोरियल हस्पिटल काठमाडौँमा चाहिँ उपचाररत थिएँ। त्यो उपचारमा आउनुको कारण चाहिँ मेरो एकदमै ठुलो बेडसोर घाउ थियो। दुवै चाकमा चाहिँ एकदम ठुल्ठुलो बेडसोर घाउ थियो। त्यही बेडसोरको लागि म आएको। त्यस पछाडि अर्को समस्या चाहिँ मेरो चाहिँ थपियो कि यो बेडमा सुत्दा सुत्दा यो खुट्टा पनि हुलचेयरमा राखेर पनि यसो बस्नसम्म नमिल्ने, खुट्टा चाहिँ पुरै तेर्सोको तेर्सै मात्र हुने त्यतिसम्म पनि भएको थियो। र अहिले चाहिँ सुषमा मेमोरियल हस्पिटल काठमाडौँमा चाहिँ 5-6 महिना त्यहाँ बसेँ। त्यहाँको उपचार 5चोटि भयो मेरो। त्यहाँ चाहिँ बेडसोरको 5चोटि अपरेसन सक्सेस भइसकेपछि 6 महिनाको बसेपछि सक्सेस भयो।
हजुर
र त्यस पछाडि चाहिँ अहिले चाहिँ म यहाँ चाहिँ बनेपा स्पाइनल इन्जुरी भैँसीपाटी साङ्गामा चाहिँ यहाँ चाहिँ अहिले चाहिँ फिजियोथेरापीको लागि प्लस अन्य स्वास्थ्यको लागि पनि म फलोअप गरिराखेको छु।
हजुर हजुर
तर मैले चाहिँ मेन समस्यालाई चाहिँ लिएर चाहिँ अब यहाँदेखि चाहिँ मलाई एक प्रकारको चाहिँ डिस्चार्ज पनि दिइसकेको हो।
हजुर हजुर
फलो चाहिँ मैले गर्न खोजेको चाहिँ अब अन्तिम विकल्प आयुर्वेदिक हस्पिटलको लागि हो, तर एकदमै ठुलो समस्या छ आर्थिकको।
हजुर
त्यही भएर चाहिँ अहिले चाहिँ अब साधारण अब साङ्गा हस्पिटललाई नै फलोअप गरौँ न अन्त फिजियोथेरापीको लागि भनेर चाहिँ यहाँ एउटा कोठा भाडा लिएर बसिराखेको छु।
हजुर अहिले हजुर हामी चाहिँ एउटा उहाँले सानो कोठा लिएर बसिरहनु भएको छ र त्यही कोठाकै हामी अगाडि बसेर यतिखेर कुराकानी गरिरहेका छौँ। अब तपाईँ वैशाखदेखि तपाईँ काठमाडौँ आउनुभयो होइन, अब 6-7 महिना सुषमा मेमोरियलमा रहनुभयो, त्यसपछिको बाँकी समय लगभग अब तपाईँ साँगामा रहनुभयो। अहिले साँगाबाट लगभग तपाईँलाई डिस्चार्ज दिइसकेको अवस्था हो। अब तपाईँ पहिला सुषमा मेमोरियल अस्पतालमा आउँदाको अवस्था र अहिले आउँदाको अवस्थामा कतिको फरक पाउनुभयो, कतिको सुधार भयो जस्तो लाग्छ तपाईँ आफैलाई चाहिँ?
अब मलाई चाहिँ पहिला चाहिँ सुषमा मेमोरियल हस्पिटल काठमाडौँमा आउँदाखेरि चाहिँ एक प्रकारले चाहिँ मैले चाहिँ आफैले पनि उपचार गर्न नसकिने विकल्पहरू त धेरै नै थियो, एकदमै दुःख थियो। मसँग अब जे जे थाहा भनेको केही थिएन। र जो सँगसाथीभाइको पहलबाट अलिकति सहयोग जुटाइदिनु भएको थियो गाउँबाट पनि। अनि मेरो एकजना दाइले पनि प्लस गरिदिनु भयो त्यसमा थोरै। अनि त्यस पछाडि चाहिँ म साङ्गामा आएँ। एकदमै त्यहाँ चाहिँ जे होस् निरन्तर उपचार एकदमै राम्रो भयो र त्यहाँको 6 महिना हस्पिटल बसाइमा चाहिँ जस बेडसोरमा चाहिँ बाट चाहिँ वञ्चित भएको छु म। एकदम घाउ चाहिँ सन्चो भयो, राम्ररी सन्चो भयो। यसरी अहिले चाहिँ विलचेयरमा बस्न सक्छु म होइन।
त्यो बेला चाहिँ तपाईँ चाहिँ अब हिँड्न सक्ने उठ्न सक्ने अवस्था त छँदै थिएन होइन? तपाईँ एकदमै उत्तानो एउटा चाहिँ ओछ्यानको ओछ्यानमै पर्नुपर्ने अवस्था थियो। त्यो घाउले गर्दाखेरि त्यो घाउ अपरेसनपछि ठिक भयो र चाहिँ अब अहिले व्हिलचेयर बस्न थाल्नुभएको चाहिँ कति समय भयो?
विलचेयरमा बसेको चाहिँ म चाहिँ 2 महिना भयो। अब यो 2 महिनाको अवधिभित्रमा चाहिँ म विलचेयरमा बसिरहेको छु। पहिला चाहिँ विलचेयरमा त्यति बस्नु दिनुभएको थिएन डक्टरले होइन। डक्टरको सल्लाह अनुसार चाहिँ मैले चाहिँ त्यही अनुसार फलोअप गरिराखेको छु। अब विलचेयरमा बस्यो भने चाहिँ घाउहरू फाटिन्छ, फेरि पनि फेरि घाउहरू फाट्यो भने चाहिँ अब सर्जरी गरेको घाउ फाट्यो भने चाहिँ अब एकदम समस्या छ, कुनै चान्स छैन भन्नुभएको छ। त्यही भएर चाहिँ टाइमहरू मिलाएर बस्छु अहिले चाहिँ।
अब अलिकति तपाईँलाई मैले तपाईँको अलिकति दुःखको दिनहरूमा मैले फर्काउन चाहेँ। जस्तै तपाईँ 31 वर्षको 8 वर्षसम्म यस्तो समस्या भयो भनेपछि लगभग तपाईँ 25-26 वर्षको उमेरमै होइन, 24-25 वर्षको उमेरमै एउटा त्यस्तो खालको दुर्घटना बेहोर्न पुग्नुभयो। त्यो दिन कस्तो थियो, कसरी त्यस्तो अवस्था पुग्नुभयो, अलिकति त्यतातिर फर्काउन यतिखेर मैले तपाईँलाई।
म चाहिँ मेरो गाउँको एउटा नजिकै फाक्ते प्लस चिलिङदिन गाविस थियो पहिला चाहिँ होइन। अहिले चाहिँ फागुनन्द गाउँपालिका वार्ड नम्बर 4-5 प्लसको केही वडाहरूले चाहिँ संयुक्त आयोजनामा चाहिँ लघु जलविद्युत सानो एउटा पेल्टी सेट लघु जलविद्युत निकालेको थियो। मेरो चाहिँ एकदमै आर्थिक एकदम अवस्थाहरू एकदम कमजोर भएको कारणले चाहिँ म चाहिँ त्यहाँ काम गरेँ। काम गर्दै बस्थेँ। त्यतिखेर चाहिँ मेरो बुवा आमा पनि हुनुहुन्न थियो, बुवा आमा बितिसक्नु भएको थियो। घरमा म एक्लै नै जस्तै थिएँ। अब दाईहरू दिदीहरू सबैले चाहिँ बिहे गरेर उहाँहरू चाहिँ अलग अलग भइसक्नु भएको थियो एक प्रकारले। अनि मैले चाहिँ घरबार हेर्नुपर्छ भनेर म त्यहीँ प्लस काम गर्दै म बसिराखेको थिएँ घरमै। त्यही हो चाहिँ दिन थियो गाउँमा चाहिँ सर्ट भएको थियो बत्ती चाहिँ। अनि त्यो सर्टलाई चाहिँ सुधार गर्ने क्रममा चाहिँ म चाहिँ दुर्घटनामा परेको हुँ।
त्यसपछि तपाईँलाई करेन्ट लाग्यो, दुर्घटना पर्नुभयो, त्यसपछिको अवस्था मैले अलिकति पृष्ठभूमिमा त अघि भनिहालेँ होइन। त्यसपछिको अवस्था कस्तो रह्यो, कहाँ उपचार गर्नुभयो र त्यसपछि कस्तो रह्यो स्थिति तपाईँको?
त्यस पछाडि दुर्घटना पछाडिको उपचार चाहिँ मेरो चाहिँ बिपी कोइराला मेमोरियल हस्पिटल धरानमा चाहिँ भयो। त्यहाँ चाहिँ उपचार सकिसकेपछि म चाहिँ घरमै गएर चाहिँ बसिराखेँ। एउटा घरमै गएर चाहिँ बसिराखेँ। बेडै हो मेरो। त्यस पछाडि चाहिँ बेडको बेड नै हो। बेडमा बस्ने सुत्ने त्यो बाहेक विकल्प नै थिएन मेरो। अनि म त्यसरी नै बस्थेँ।
तपाईँले अब उपचार गर्न नसकेर तपाईँ 8 वर्षसम्म रहनुभयो अथवा नचाहेर अथवा किन तपाईँ त्यसरी त्यो अवस्थामा पुग्नुभयो त तपाईँ?
मेरो चाहिँ समस्या चाहिँ सबैभन्दा ठुलो चाहिँ घरको आर्थिक पनि हो। घरको आर्थिक एउटै अब केही नभएर पनि हो। प्लस फ्यामिली सपोर्टहरू पनि मैले त्यस्तो कुनै पाइनँ। फ्यामिली सपोर्टहरू नपाएर पनि हो एक प्रकारले। मेरो आफ्नो मान्छे भन्नेको अब दुःखमा त अब सबैले देखेकै कुरा हो, दुःखमा त आफ्नो मान्छे पनि परै हुन्छन्, त्यो यथार्थ थाहा छ सबैलाई। र सुखमा त अब हजारौँ साथी नै हुन्छन् होइन। त्यो हुँदा हुँदै पनि मेरो चाहिँ दुःखसँग सबै मान्छेहरू नै टाढियो। यस अब मेरो दुःख देखेपछि चाहिँ मान्छेहरू चाहिँ सबै टाढिने त्यस्तो मात्र थियो। अनि हुँदा चाहिँ मैले त्यही भएर चाहिँ उपचार मैले चाहिँ गर्न सकिनँ यो अवस्थामा, त्यो अवस्थामा। र अब अवस्था चाहिँ उपचार गर्ने मन हुँदा हुँदै पनि एउटा आर्थिक अभाव, त्यही कारणले नै हो।
हजुर हजुर, त्यो कारणले।
हजुर।
अनि तपाईँले अघि अनौपचारिक रूपमा पनि कुराकानी गर्नुभएको थियो, जस्तै अब त्यस्तोसम्म अभाव रह्यो जीवनमा कि अब संसारलाई त्याग्छु अथवा यो मेरो जीवन व्यर्थ भयो, अब योभन्दा दुःखको पीडा अथवा योभन्दा पनि पीडा पाउने ठाउँ छैन, त्यसैले अब म संसारै त्याग्छु भनेर कति १ महिनासम्म नखाइकन पनि बसे अथवा खाइन पनि भन्दै हुनुहुन्थ्यो, के हो त त्यो वास्तवमा?
होइन, त्यो चाहिँ यस्तो भयो कि म चाहिँ 8 वर्षको बिचमा चाहिँ बेडसोर एकदमै ठुल्ठुलो घाउ भएको थियो। अनि त्यो घाउ भइसकेपछि चाहिँ यस्तो जिन्दगी जिउनुभन्दा बरु मैले चाहिँ एक प्रकारले चाहिँ सोचेँ कि खाना चाहिँ नखाँदा चाहिँ मान्छे मरिन्छ होला जस्तो लाग्यो।
हजुर हजुर
अनि मैले त्यही भएर चाहिँ खाना चाहिँ खाइनँ 1 वर्षसम्म चाहिँ।
हजुर
एउटा चाहिँ मैले कोसिस चाहिँ मर्नुको लागि नै कोसिस गरेको हो, त्यही भएर चाहिँ नै मैले त्यस्तो गरेँ।
हजुर
अब दिदी भान्जाहरूले चाहिँ मलाई चाहिँ अब स्याहार सुसार गरिरहनुहुन्छ, दिदी भान्जाहरूको पनि कति बोझ हुने, बरु मरेको भए चाहिँ म मऱ्यो भने चाहिँ आनन्द हुन्छ भनेर चाहिँ मैले त्यसरी पनि जस दिनहरूलाई कुनै दिनहरूलाई त्यो दिनहरूलाई चाहिँ मैले अनुभवहरू गरेको छु।
हजुर हजुर हजुर
र हरेक कुरामा चाहिँ मैले सोचेको पनि थिएँ होइन, तर पनि जे होस् त्यो बाटो पनि जे होस् अन्त्य हुन सकिनँ कि म।
हजुर
प्लस एकदमै दुःख मात्र पाइने रहेछ अब यस्तो जिन्दगी यसरी यो सोचाइमा पनि भनेर चाहिँ म एक प्रकारले फेरि पछाडि अन्तिममा चाहिँ अब त्यो गर्दा जे होस् खाना नखाइ बस्दाखेरि चाहिँ मरिन्छ कि अब चाँडै मर्न पाए चाहिँ एकदम राम्रो हुन्थ्यो। अब दिदी भान्जाहरूले पनि कति बोझ दिइरहने भन्ने एक प्रकारले सोचेर चाहिँ मैले त्यसरी पनि बसेँ। र पनि त्यो त्यहाँबाट पनि म स्वर्गवास हुन सकिनँ। प्लस सम्झेँ मैले अझै हेर्नु छ कि देख्नु छ कि भन्ने एक प्रकारको त्यस पछाडि सोच भयो। म फेरि अहिले निरन्तर अब उपचारतिरै फर्किएको छु र उपचार पनि मेरो सक्सेस भएको छ। सँगसाथीभाइहरूसँग अब देश विदेशमा छरेर बस्नुभएका दिदीबहिनीहरूसँग चाहिँ अब मैले चाहिँ हार गुहार माग्दै मैले अहिलेसम्म उपचार गरिराखेको छु।
हजुर। अब तपाईँको जस्तो समस्या, तपाईँको जस्तो पीडा संसारमा धेरैलाई छ, तर यति मात्रै फरक हो, त्यो समस्या कसरी लिने अथवा त्यो समस्यालाई कुन रूपमा ग्रहण गर्ने भन्ने मात्रै फरक हो होइन। र आफूलाई पर्दा मात्रै मलाई मात्रै परे जस्तो अथवा यो मेरो समस्या मात्रै सबैभन्दा ठुलो समस्या हो जस्तो भान त्यो जो कोहीलाई हुन्छ र त्यसमा पनि तपाईँलाई अवश्य परेको हुनसक्छ। तर तपाईँ एउटा त्यो बेडमा छटपटिँदै बेवारिसी अवस्थामा रहँदाखेरि केही हाम्रा मिडियाकर्मी साथीहरूले र अत्यन्तै सहयोगी अन्तर्हृदयदेखि जो साक्षात् भगवान्हरू हुनुहुन्छ उहाँले निरन्तर धेरैलाई साथ सहयोग गर्दै आउनुभएको छ। उहाँहरूको साथ सहयोगले केही हदसम्म भए पनि अहिलेसम्म तपाईँको एउटा जीवनले पुनः एउटा पुनर्जीवन पाइरहनु भएको छ होइन। अब अहिलेसम्म एउटा बेडमा एउटा सामान्य अवस्थामा रहेको व्यक्ति आज एउटा सामान्य एउटा चाहिँ व्हिलचेयरसम्म तपाईँको सामान्य दैनिकीहरू चल्न सक्नेसम्म अहिले यो अवस्थासम्म हुनुभएको छ। अत्यन्तै ठुलो सहयोग उहाँहरूको छ होइन। अब तपाईँलाई कहिलेकाहीँ जीवन के जस्तो लाग्छ? अब भर्खर 24-25 वर्षको हुनुहुन्थ्यो, एउटा नयाँ जोस जागर, समाजको लागि राष्ट्रको लागि के गर्छु भन्ने, परिवारको लागि जीवनमा उद्देश्यहरू के थिए होलान्, अनेक थिए होलान्, के के थियो सपना, के थियो हाम्रो पन्चबिर?
मैले चाहिँ सपना चाहिँ त्यति ठुलो त अब सपना त बनेको थिइनँ अब पहिला पनि, तर पनि जे होस् देशको लागि चाहिँ अब केही अलिक राम्रो काम गरेर चाहिँ देखाउँ, अब राम्रो मान्छे बनाउँ, अरूलाई पनि राम्रो बाटोमा हिँड्नु, आफू पहिलो राम्रो बाटोमा हिँड्ने, त्यस पछाडि त्यही बाटोमा सँगसाथीभाइहरूलाई पनि डोर्याउने र भन्ने चाहिँ मेरो एकदमै ठुलो सोच थियो। र प्लस अब सामाजिक क्षेत्रमा पनि अब प्लस म चाहिँ एउटा चाहिँ समाजसेवा काम गर्दाखेरि पनि यस्तो भएको मान्छे व्यक्ति पनि हो होइन। त्यही कारणले जे होस् अब एक अर्काको चाहिँ दुःख परेको मान्छेलाई चाहिँ साथ सपोर्ट दिउँ जस्तो ल मैले चाहिँ सम्झेर चाहिँ म त्यो त्यो ठाउँबाट चाहिँ म अगाडि बढ्दै थिएँ होइन। अब नहुँदा नहुँदै म आफै अहिले यस्तो भएको छु। एकदम दुःखको कुरा त यही छ।
अत्यन्तै अब जीवन नै यस्तो हो कि कहिलेकाहीँ कतिखेर के हुन्छ त्यो थाहा हुन्न होइन। त्यो समय परिस्थिति परिवेशले के निम्त्याउँछ, हामी केवल समय र परिस्थितिको दास हौँ। हामी समयले जे निम्त्याउँछ अथवा समयले जे उपहार दिन्छ त्यो ग्रहण गर्न सिवाय हामी केही गर्न सक्दैनौँ। त्यसैले नचाहिँदो अथवा होइन नचाहेको एउटा जीवनमा त्यस्तो खालको एउटा अकल्पनीय घटना तपाईँको जीवनमा घट्न पुग्यो, जसले गर्दाखेरि आज तपाईँको व्हिलचेयरको सहारामा हुनुहुन्छ। कहिलेकाहीँ कस्तो लाग्छ अब जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन त अब एकदम गाह्रै छ। यो अवस्थामा जिउनु भनेको त एकदम गाह्रै जिन्दगी हो।
हजुर
र पनि अब जे होस् मान्छेले अब बाँच्नु पर्दो रहेछ एउटा बाध्यताले।
हजुर
अब जस्तो हिजो थिएँ म हिँडेर पाइला चाल्न सक्थेँ, अब संसारीहरूलाई सँग म हिँड्नु सक्थेँ, डुल्नु सक्थेँ उनीहरूसँग, तर त्यो अवस्था मेरो अहिले छैन।
हजुर हजुर
एउटा व्हिलचेयरमा बस्नु परेको छ, व्हिलचेयरको सहारामा चाहिँ अब हिँड्नु परेको छ। एकदम यो अवस्थामा हुनु भनेको त एकदम धेरै नै दुःख लाग्छ मलाई चाहिँ। यस्तो दुःख यस्तो भएर चाहिँ अब कोही पनि नबाँचुन्, कोही पनि यस्तो भएर चाहिँ नबसुन् जस्तो लाग्छ।
हजुर हजुर। त्यसैले मृत्यु भन्ने चिज र जन्म भन्ने चिज त्यो कसैले चाहेर हुन्न, त्यो प्रकृतिमा र लेखान्तमा लेखेको हुनुपर्छ। सायद मृत्यु किन मेरो नजिक आएन अथवा म मर्छु भनेर चाहेर पनि मर्न सकिन्न, किनकि जीवन त बाँच्नै पर्छ होइन। त्यसैले तपाईँ एउटा यस्तो आफै पनि एउटा दर्द पीडामा हुनुहुन्छ, व्हिलचेयरको सहारामा हुनुहुन्छ अहिले। अब आफ्नो सामान्य दैनिकी, अब सामान्य अब अरू अब खानपिन, अब सामान्य अब हरेक कुराहरू, सामान्य क्रियाकलापहरू गर्नको लागि अब तपाईँ अब व्हिलचेयरमा हुनुहुन्छ। अब कतिको सहज छ जिन्दगी, कसरी चलिरहेको छ अहिले चाहिँ?
त्यस्तो अब सहज त खासै छैन अहिले चाहिँ। पछाडिको यो त्यति धेरै चलमल गर्नुहुने होइन, अब धेरै अब व्हिलचेयरमा बस्नु नहुने त्यस्तो कुराहरू पनि छ मसँग।
हजुर हजुर
किनभने चाहिँ एकदमै यो सर्जरी गरेको घाउ छ, घाउ न त हो। अब डक्टरले अब फिक्स अब यति वर्ष नै अब यो अपरेसन गरिसकेपछि हुन्छ, अब सहज तरिकाले बस्नु भन्नुभएको छैन होइन।
हजुर
त्यही अनुसारले चाहिँ टाइमहरू मिलाएर म प्लस टाइम मिलाएर चाहिँ बसिराखेको छु। कपडाहरू लाउनु अब आफै सक्छु, जुत्ताहरू लाउनु सक्छु, कपडाहरू सबै लाउनु चाहिँ म सक्छु अहिले चाहिँ।
हजुर हजुर।
र
अनि विशेष के छ जस्तै तपाईँको अब खुट्टाहरू चल्ने, अब त्यसपछि पछाडि अब अरू हात खुट्टा, हात त ठिकै छ होइन, हात त ठिक छ, खुट्टा चाहिँ अलिकति काम गर्दैन त्यस्तो होइन?
त ठिक छ। हजुर। खुट्टा चाहिँ काम गर्दैन। अब खुट्टा चाहिँ अब पुनः अलिकति राम्रो फिजियोथेरापी गर्ने सेन्टरतिर चाहिँ अब जानुपर्छ भन्नुभएको छ।
हजुर हजुर हजुर। अब पछिल्लो समय चाहिँ जस्तै तपाईँ अब यो आमै स्पाइनल इन्जुरी कार्ड को यो ठ्याक्कै हस्पिटलकै अलिकति यो छेउमा एउटा सानो कोठा लिएर बसिरहनु भएको छ होइन। अब यहाँको अहिले तपाईँले लगभग लगभग हस्पिटलले तपाईँलाई लगभग डिस्चार्ज दिइसकेको अवस्था हो होइन।
हजुर
अब अहिलेसम्म लगभग अब 12 लाखभन्दा बढी खर्च तपाईँले गरिसक्नु भएको छ यो लगभग 8-9 महिनाको पिरियडमा है। अब अहिले चाहिँ यहाँ अब कोठामा बसिरहनु भएको छ। अब तपाईँलाई साथ दिने एउटा सानो भानिज भन्नुभयो होइन, भतिज भान्जा चाहिँ आए हजुर, उहाँको सहारामा हुनुहुन्छ।
हजुर हजुर भान्जा।
तपाईँको परिवारमा हेर्ने अहिले कोही पनि हुनुहुन्न, एक्लो जिन्दगी।
हजुर।
कहिलेकाहीँ अब यो पीडा, यो अभाव देख्दाखेरि कहिलेकाहीँ मनमा त्यस्तो कुनै प्रकारको नकारात्मक त्यस्तो विचारहरू अथवा कस्ता कस्ता मनमा कुराहरू खेल्छन् कहिलेकाहीँ तपाईँले?
मेरो चाहिँ हुन्छ, एकदमै धेरै नै हुन्छ। अब अघि पनि मैले एकचोटि भनिसकेँ, यस्तो जस अब यस्तो बोझ जिन्दगी जिउनुभन्दा अब दिदी भान्जाहरूलाई पनि अब कति बोझ जिन्दगी दिने, बरु योभन्दा चाहिँ जे होस् अब चाँडै नै स्वर्गवास जान पाए पनि राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ मलाई चाहिँ। तर अब त्यतिले पनि नहुँदो रहेछ। एकदमै यो सम्झिँदाखेरि एकदम दुःख नै लाग्छ, किनभने यस्तो जिन्दगी अब जिउनु परिरहेको छ, अर्काको सहारामा जिउनु परेको छ। अर्काको सहारामा जिउँदाखेरि आफ्नो मान्छे भन्ने पनि कोही छैन। अब अहिले चाहिँ मेरो सानो भान्जाले हेर्दै हुनुहुन्छ मलाई, एकदम दुःख लाग्छ।
कहिलेकाहीँ चाहेर केही पनि हुन्न, मैले अघि पनि भनिहालेँ, जन्म र मृत्यु चाहेर हुन्न।
त्यो लेखान्त र समयले ल्याउने कुरा हो। तसर्थ जन्म र मृत्यु बिचको जुन समय छ त्यसैले जीवन भनिन्छ। त्यसैले त्यो समय बिचलाई बाँच्नु नै जीवन बाँच्नु हो। तर कतिपय त्यही जिन्दगी, त्यही समय धेरैको लागि आनन्द खुसी नै खुसीले बित्छ, तर त्यही समय कसैको पीडै पीडा, दुःखै दुःख, चोटै चोटले बितिरहेको हुन्छ। यो के गर्ने, अब कहिलेकाहीँ समय र परिस्थिति र भाग्य नियतिको खेल भनौँ या पूर्वजन्मको खेल भनौँ या विविध कारणले गर्दाखेरि त्यस्तो अवस्थामा छ जिउनुपर्ने अवस्था हामी सबैको मानवको एउटा यो बाध्यता पनि हो। यसै क्रममा यतिखेर तपाईँले देखिरहनु भएको छ पन्चबिर नेम्बाङ जो एउटा त्यस्तो दर्दनाक पीडामा हुनुहुन्छ। अब तपाईँ लगभग यो 8-10 वर्ष, लगभग 8 वर्षको पिरियडमा छ्यानबाट अहिले व्हिलचेयरसम्म आउनुभएको छ। अब हिँड्ने मन छ तपाईँलाई, भोलि गएर समाजको लागि केही गर्ने मन छ। 31 वर्षको भर्खर हुनुहुन्छ, नयाँ युवा जोस जागर छ। अब हिँड्ने उद्देश्य अथवा एउटा सपना त छ पक्कै, हिँडेर म पहिलाको जस्तै जीवनमा फर्केर फेरि के गर्छु भन्ने सपना त अवश्य छ होला होइन। अब के छ, अब के योजना, के गर्ने, अब यो योजनामा हुनुहुन्छ, अब के गर्नुपर्छ, डाक्टरहरूको सल्लाह चाहिँ के छ?
अब मेरो चाहिँ एकदम ठुलो सपना छ। अब हिजो पाइला चालेर म हिँड्थेँ, आज चाहिँ अब पाइला चाल्न म आफैले चाहिँ सक्दिनँ, विलचेयरको सहारामा बसिरहेको छु। र हिजोको मैले पाइला चालेर हिँडेको जस्तै म पनि जस खुट्टा टेकेर चाहिँ म हिँड्न पाऊँ जस्तो लागिरहेको छ। त्यही क्रममै म अहिले फिजियोथेरापीहरू पनि अब लगाइराखेको छु।
हजुर
मेडिकल हस्पिटलले चाहिँ एक प्रकारको अब त्यही डिस्चार्ज पेपरहरू डिस्चार्ज नै दिइसकेको। अब तर आयुर्वेदिक हस्पिटलले चाहिँ मलाई चाहिँ अब हिँडाउँछु, अब जस 100मा चाहिँ 90% चाहिँ अब सम्भव छ चाहिँ भन्नुभएको छ।
हजुर
अब उपचार गरेर हेरौँ कतिको सम्भव हुन्छ चाहिँ भन्नुभएको छ उहाँले।
हजुर। अब जस्तै तपाईँले लगभग अब यहाँबाट त तपाईँ डिस्चार्ज भइसक्नुभयो होइन। अब चाहिँ तपाईँलाई थप अब फिजियोथेरापीहरूको लागि अब आयुर्वेदिक औषधिहरूबाट सम्भव हुन्छ यो होइन। अब के भन्दै हुनुहुन्छ अहिले पछिल्लो, अब कहाँ गर्दै हुनुहुन्छ आयुर्वेदिक त्यो औषधिहरू, थेरापीहरू, कतै केही बुझ्नुमा हुँदै हुनुहुन्छ कि अथवा के छ?
म चाहिँ एकदमै ठुलो सपना बोकेर चाहिँ अब आएको हो। केही समय उपचार सकेपछि चाहिँ घर फर्किएको थिएँ। घर फर्केर चाहिँ आउँदाखेरि चाहिँ यता म ललितपुरको नकिपोट भन्ने ठाउँमा रहेछ अन्तिम विकल्प आयुर्वेदिक हस्पिटल।
हजुर
बाहिर देश बस्नुभएको दिदीहरूले चाहिँ त्यो कन्ट्याक्ट दिनुभएको थियो। अनि त्यही कन्ट्याक्टमा चाहिँ म खोज्दै खोज्दै चाहिँ त्यहाँ आइपुगेँ। त्यहाँको डक्टरसँग सुब्बा डक्टरसँग पनि हाम्रो भेटघाट भयो, मेरो चेक जाँच भयो।
हजुर
अब त्यही भएर चाहिँ उहाँले चाहिँ जस 90% चाहिँ चान्सहरू चाहिँ हुन्छ भन्नुभएको छ उहाँले होइन, तर एकदमै खर्च चाहिँ धेरै लाग्छ भन्नुभएको छ।
हजुर हजुर। खर्च चाहिँ कति जति लाग्छ भन्नुभएको छ?
महिनामा चाहिँ अब खर्च चाहिँ 3.5 लाख जति लाग्छ भन्नुभएको छ त्यो महिनाको।
महिनाको 3.5 लाख। अब कति समयसम्म चाहिँ तपाईँको यो ठिक हुनको लागि त्यहाँ उपचार गर्नुपर्छ, थेरापी गर्नुपर्छ भन्ने कुरा छ?
त्यहाँ चाहिँ 20 दिनको चाहिँ फिजियोथेरापी भन्नुभएको छ। त्यस पछाडि चाहिँ औषधि चाहिँ वर्षौँ दिनसम्म खाइरहनु पर्छ भन्नुभएको छ।
हजुर हजुर। त्यसले गर्दाखेरि सरदर अब तपाईँलाई अझै पनि लगभग 25-30 लाखभन्दा बढी अब त्यो हिसाबले होइन, एभरेजमा अब महिनाको 3.5 लाखको हिसाबले लगभग एक वर्षसम्म खाँदाखेरि भनेको लगभग 30-35 लाखभन्दा बढी नै हो होइन। अब के छ त अब योजना, अब त्यति धेरै अब रकम जुटाउन सक्ने अवस्था अब के छ अहिलेसम्म? अब अहिलेसम्म त तपाईँ को अब साथीभाइ, छरछिमेकी, विशेष गरेर अब देश विदेशमा रहनुहुने सहयोगी मनकारी व्यक्तित्वहरू को अत्यन्तै ठुलो महत्त्वपूर्ण सहयोग छ, उहाँहरूले नै सहयोग गरिरहनु भएको छ। अबको योजना अथवा त्यो लगभग अब 35-40 लाखको तर्जुमा अब कसरी गर्ने योजनामा हुनुहुन्छ, के छ अब?
विकल्प नै छैन। मैले चाहिँ अब विकल्प अहिले चाहिँ अब उपचार आफैले गर्ने कुनै मेरो विकल्प नभएपछि चाहिँ म चाहिँ अब त्यहाँबाट यताको यो साङ्गाको हस्पिटललाई चाहिँ फलो गर्नुको लागि चाहिँ म यता आएको छु।
हजुर
अब यति ठुलो सहयोग मैले पहिला पनि मेरो सहयोगैबाट चाहिँ उपचार भएको हो। अब देश परदेशमा बस्नुभएको सम्पूर्ण दिदी दाजुभाइहरूले चाहिँ मलाई सहयोग गर्नुभएको थियो। अब अहिले त्यो चान्सहरू चाहिँ अब धेरै टाढा छ। अब धेरै गाह्रो छ। अब कहाँबाट त्यति ठुलो पैसा ल्याएर उपचार गरौँ? डाक्टरले त भन्नुभएको छ अब 90% चाहिँ सम्भव चाहिँ ठिक हुन्छ भन्नुभएको छ, तर त्यत्रो पैसा कहाँदेखि ल्याउने? मलाई चाहिँ एकदम त्यसैमा चाहिँ समस्या छ, आर्थिकको एकदम ठुलो समस्या छ।
हजुर दर्शक महानुभावहरू, तपाईँले देखिहाल्नुभयो, सुनिहाल्नुभयो उहाँको पीडा कति छ भनेर भन्न मात्रै पनि हामी यहाँ सकिरहेका छैनौँ। त्यति धेरै पीडाहरू छन्, त्यति धेरै उहाँ एउटा त्यस्तो खालको एउटा जटिल अहिले समस्यामा हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ, एउटा जीवनमा नसोचेको नचाहेको समस्या आइपर्दाखेरि त्योभन्दा ठुलो पीडा के होला दर्शक महानुभावहरू। त्यसैले कहिलेकाहीँ लाग्छ भगवान् पनि किन यति निर्दयी बनिदिन्छन् ती त्यस्ता वर्गहरूको लागि। त्यसैले हामी एकदमै बारम्बार हामी दैवसँग, हाम्रो ईश्वरसँग पनि यही गुनासो छ कि यति धेरै विभेद किन गर्यो भगवान्। जन्म दिइसकेपछि कर्म र एउटा राम्रो भाग्य दिनको लागि किन कन्जुसाइ गर्यो यो भगवान्। हामी सदैव ती ईश्वरप्रति हाम्रो अगाध आस्था रहँदा रहँदै पनि हाम्रो गुनासो छ। तसर्थ एउटा अहिले जटिल समस्यासँग सङ्घर्ष गरिरहनु भएको छ। अब अहिलेसम्म 12-15 लाखभन्दा बढी खर्च उहाँले गरिसक्नु भएको छ र अब अझै आयुर्वेदिक थेरापी माध्यमबाट उहाँलाई ठिक गर्नको लागि लगभग 90% सम्भव छ भन्ने डाक्टरहरूको भनाइ छ र अब त्यो सम्भव तुल्याउनको लागि अब अझै पनि 35-40 लाखभन्दा बढी आवश्यक पर्ने अवस्था देखिएको छ। तसर्थ यस्तो अवस्थामा यहाँ जस्ता लाखौँ सहृदय महानुभावहरूप्रति जो देश विदेशमा रहेर साक्षात् भगवानको रूपमा तपाईँले निरन्तर धेरैलाई सहयोग गर्दै आउनुभएको छ, यहाँहरूप्रति हामी पुनः बारम्बार यही आग्रह गर्न चाहन्छौँ, यही अनुरोध गर्न चाहन्छौँ। हुन त तपाईँहरू 50, 55, 60 डिग्रीको त्यत्रो एउटा टन्टलापुर घाममा अथवा त्यस्तो दुःख कष्ट र प्रदेशको व्यस्तताको बावजुद पनि तपाईँले निरन्तर सहयोग गर्दै आउनुभएको छ। तपाईँहरू आफैमा पीडामा त हुनुहुन्छ, तथापि पीडामा रहँदा रहँदै पनि हामी बारम्बार अझ यस्ता समस्याहरू तपाईँहरूमाझ राखेर अझ थप हामी तपाईँहरूलाई पीडित बनाउन, अझ दुखी बनाउन हाम्रो कुनै रहर होइन, केवल हाम्रो यो बाध्यता हो, त्यो यहाँले बुझिरहनु भएको छ। अब के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरू, शुभचिन्तकहरू जो तपाईँले अहिलेसम्म सहयोग गर्नुभयो, सहयोगी मनकारीहरूलाई, र अब अझ तपाईँलाई ठुलो रकमको आवश्यकता पर्ने भएको छ, व्हिलचेयरमा हुनुहुन्छ, अब व्हिलचेयरबाट सामान्य पहिलाकै जीवनमा फर्कन चाहनुहुन्छ, जीवनमा उद्देश्य सपनाहरू धेरै छन्, समाजको लागि राष्ट्रको लागि केही गर्ने सपनाहरू छन् होइन, अब त्यो पुरा गर्नको लागि अब सम्पूर्ण शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सर्वप्रथम त फेरि पनि एकमुष्ट पहिला मलाई सहयोग गर्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ नमस्ते भन्न चाहन्छु। अब यो लाइभ अहिले हेर्दै हुनुहुन्छ, फालेलुङ टिभीबाट चाहिँ लाइभ हेर्दै हुनुहुन्छ, तपाईँहरू यो लाइभ हेरिसकेपछि चाहिँ एकचोटि मलाई जस पहिला सहयोग गर्नुभयो मलाई तपाईँहरूले तपाईँहरूको ठाउँमा छ र कसै कसै यति मनकारी, यति जस मन र धनका एकदम दयालु मानव दिदी दाजुभाइहरू तपाईँहरू हुनुहुन्छ भने चाहिँ मलाई सहयोग गर्नुहोस्। म पनि पहिलाको जीवनमा पहिला जस्तै म फर्केर पाइला टेकेर हिँड्न चाहन्छु। तपाईँहरूको सहयोगको मलाई एकदम ठुलो आवश्यक छ अहिले। आर्थिक सहयोग गर्नुहोस् भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ?
हजुर।
हुन्छ भाइ, हामी पनि एकदमै कामना गर्छौँ तपाईँ शीघ्र स्वास्थ्य लाभ होस्, तपाईँको चाँडो तपाईँ पहिलाको नयाँ जीवनमा फर्किनुहोस् र तपाईँको इच्छा, सपना, उद्देश्य अनेक अनेक छन्, ती सबै पुरा गर्नको लागि तपाईँ ठिक हुनुहोस्, हामी यही कामना गर्छौँ। र हाम्रो तर्फबाट जति हामीले सक्छौँ, हाम्रो तर्फबाट हामी सदैव तपाईँलाई हामी साथ दिन तयार छौँ। र तपाईँको समस्यालाई हेरेर देश विदेशमा लाखौँ जो नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सधैँ तत्पर हुनुहुन्छ, सधैँ तयार हुनुहुन्छ, उहाँले गरिरहनु भएको पनि छ। अब अझै पनि हामी एकदमै आग्रह गर्न चाहन्छौँ, कृपया एउटा युवाको यो जीवनलाई तपाईँ हाम्रो साथीभाइ, तपाईँ हाम्रो भतिजो अथवा तपाईँ हाम्रो एउटा हाम्रो परिवारको एउटा सदस्य सम्झेर सबैजनाले कृपया एक एक रुपियाँ साथ सहयोग गरिदिनु होला र तपाईँको एक एक साथ सहयोगले नै आज पञ्चवीरको जीवनमा पुनः नयाँ खुसी छाउनेछ, नयाँ उहाँको हाँसोमा नयाँ उहाँको मुस्कान छाउनेछ र पुनः समाजमा राष्ट्रको लागि आफ्नो लागि केही गर्नुहुनेछ, हामी यही कामना गर्छौँ र एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र तपाईँलाई साथ सहयोग गर्नको लागि हामीले स्क्रिनमा नम्बर राखेका छौँ र त्यही नम्बरमा उक्त खाता नम्बरमा तपाईँले प्रत्यक्ष या अप्रत्यक्ष जहाँ जुनसुकै ठाउँमा रहेर पनि यहाँले कृपया सहयोग गरिदिनु होला। हामी एकदमै विनम्र आग्रह गर्न चाहन्छौँ, एउटा मानव भएर बाँच्नुको अर्थ रहोस्, एउटा सामाजिक प्राणी हुनुको नाताले एउटा त्यो कर्तव्य पुरा गर्नुहोस्, हामी यही आग्रह गर्छौँ, अनुरोध गर्छौँ र हामी यही बिन्ती पनि बिसाउँछौँ है। अब हामी छुटौँ र एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। तपाईँको कोठामा आएर हामी तपाईँसँग केही कुराहरू गर्ने एउटा अवसर पनि हामीले यो पायौँ र हामीले योभन्दा अगाडिदेखि नै हामीले माग्ने क्रममा छौँ र हामीलाई हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र बाँकी दिनहरूमा फेरि तपाईँसँग हामी फलोअपमा रहनेछौँ है त। धेरै धेरै धन्यवाद छ।
धन्यवाद। अब राजेन्द्र सर, अब यत्रो लामो बाटो कष्ट गरेर चाहिँ यहाँसम्म आइदिनु भयो र मेरो अब जस मेरो दुःखका कुराहरूलाई चाहिँ अब मेरो एकदमै दुःख, यस्ता दुःखलाई देखेर तपाईँ यहाँसम्म आइदिनु भयो र एकदम कष्टको साथ तपाईँलाई पनि एकदमै मनैबाट धन्यवाद र स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई मेरो विनम्र अनुरोध पनि सहयोगको अपिल गर्दछु। धन्यवाद।
हस्, धन्यवाद छ। हामी यी आग्रह गर्दै अब भने हामी बिदा माग्छौँ। यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। दर्शकहरू, हामीले तपाईँहरूमाझ हाम्रो बारम्बार हाम्रो यो आग्रह छ, कृपया हामी अलिकति पछिल्लो समय अलिक बढी सामाजिक विषयवस्तुमा अलिक बढी केन्द्रित रहँदै आएका छौँ। दुःख पीडाका सामग्रीहरू अलिक बढी यहाँहरूमाझ राखिरहेका छौँ। हामी यस्ता पीडाहरू राखेर अझ तपाईँहरू पीडामा रहनुभएकोलाई अझ थप हामी पीडा दिन चाहन्नौँ। यो हाम्रो केवल रहर होइन, बाध्यता हो। तसर्थ हामी यही आग्रह र अनुरोध गर्दै हाम्रा हरेक सामग्री के कस्तो लागिरहेको छ, यहाँको उचित सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखेर नभुल्नुहोला। र आजको यो सामग्री अत्यन्तै पीडादायी, अत्यन्तै दुःखै दुःख, अत्यन्तै दर्दै दर्दले भरिएको सामग्री रहेको छ। हामीले कुराकानी गरिसक्यौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि लाखौँ सहयोगी मनकारीहरूसम्म पुगोस् र तपाईँको एक एक सहयोगले आज पन्चबिर भाइ, पन्चबिर नेम्बाङ जो एउटा पीडामा हुनुहुन्छ उहाँलाई बचाउन सकियोस् र कामना छ र यही अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट हामी दुवैजना बिदा माग्छौँ। यहाँको हरेक पल शुभ रहोस्। नमस्ते। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।